हाम्रो आन्दोलनलाई पनि समाप्त पार्नका लागि पार्टीको बदनाम गर्ने, लिडरसिपको बदनाम गर्ने, विचारको बदनाम गर्ने, हाम्रा कामहरूको कसरी आलोचना गर्न सकिन्छ त्यो गर्ने। अहिले सरकारले के गरेको छ र? सरकारले केही त गरेको छैन, कुनै नराम्रो काम एउटै गरेको छैन। तर यत्रो विरोध मानिलिउँ अहिलेको सरकारले देशै बर्बाद गर्न लाग्यो कि जस्तो, बर्बाद पारेको अर्थतन्त्र, बर्बाद पारेको लोकतन्त्र, त्यसलाई ठिक ट्र्याकमा हामी फर्काउँदैछौँ। तर विरोध यसरी भएको छ मानव हामीले ठुलो जघन्य अपराध देशका विरुद्ध गरेका छौँ, विकास होइन त्यसका विपरीत चलेका छौँ जस्तो। हामी विकासको बाटोमा अगाडि चलेका छौँ, सुशासनको बाटोलाई अगाडि बढाएका छौँ। विरोध यसरी भइरहेको छ कि मानव हामी देश बर्बाद गरिरहेका छौँ। यसै गरी हाम्रा विरोधीहरूसँग सही काममा दौडिएर हामीलाई पराजित गर्ने र अगाडि पुग्ने उनीहरूसँग सामर्थ्य छैन। छिर्के लगाउने, बदनाम गर्ने, लडाउने, तान्ने, धकेल्ने, त्यसरी झेली खेलाडीहरू अहिले हामी नेपालमा त्यस्तै भइरहेको छ। अनि उनीहरूले काम कस्तो गर्यो त्यसमा जान सक्दैन। कोही यस्तरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्। पहिले एकपल्ट यो विष्णुबहादुर मानन्धरजीहरूको समूह थियो, उसले केशरजङ रायमाझीहरूलाई नावाकाद भन्थ्यो। नावाकाद भनेको छोटकरीमा नामका वामपन्थी, कामका दक्षिणपन्थी। एक एकवटा शब्द लिएर नामका ना बा, नामका वामपन्थी नाबा, कामका का द दक्षिणपन्थी, नावाकाद भन्थ्यो छोटकरीमा, नामका वामपन्थी कामका दक्षिणपन्थीहरू। नावाकादहरू अहिले पनि छन्। नावाकादहरूको दुईटा छ। एउटा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यलाई सफल पार्नका लागि हाम्रा विरुद्ध विभिन्न प्रकारका लाञ्छना आरोप लगाउने, अर्को ढल्यो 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 सरकार ढल्यो, अहिले ढल्यो भरे ढल्यो, भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो। शेरबहादुरजीले चिसो पानी टाउकाबाट खनाइदिएपछि फेरि छक्क परेका छन्। शेरबहादुरजी आउने बित्तिकै नढलेर के गर्ने, दुई चार दिनमा ढलिहाल्छ भनेर फेरि अर्को गीत सुरु गरेका छ। नावाकाद हुने यिनीहरू। यी नावाकाद। हामी हरेक कुराबाट सतर्क छौँ। दक्षिणपन्थी, सोझो दक्षिणपन्थीहरूसँग, नावाकादसँग। अहिले जुन सरकार छ, म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार समयको आवश्यकताले बनेको हो, नत्र भने नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, नेकपा एमाले जस्तो पुरानो दुई प्रमुख दलहरू, दुई प्रतिस्पर्धी दलहरू यसरी बस्ने थिएनन्, एउटै सरकारमा बस्ने थिएनन्। तर देशको परिस्थिति हेरेर अस्थिरताले देश खान थाल्यो, स्थायित्व भएन, स्थिरता भएन, देश बर्बाद हुन थाल्यो, अर्थतन्त्र ओह्रालो लागेको लागै छ। अहिले अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदियो, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने, उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेच्यो जा, त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने बोल्छ, कस्तो शरम नलागेको। यस्तो पार्ने बजेट प्रस्तुत गर्ने मान्छे, गत वर्ष मात्रै प्रस्तुत गर्ने मान्छे, बजेट प्रस्तुत गरेर देश बर्बाद पार्ने बजेट प्रस्तुत गर्ने मान्छे अप्ठ्यारै लागेको छैन उनलाई। उही पण्डित, उही जान्ने, यतिसम्म कि झुटा बिलहरू पनि देखाउने, बिलहरू पनि देखाउने। उनीहरू कतिसम्म झुकिए भने मैले केपी शर्मा ओली चाहिँ भन्ने गरेको, मेरो नाम चाहिँ खड्गप्रसाद ओली हो, नागरिकतामा त्यही होला, त्यसो भएर त्यहाँको त्यो पैसा राखेको बनाउँदा त नागरिकता अनुसार पासपोर्टको नाम अनुसार बनाएको हुन्छ, त्यसर्थ त्यसमा खड्गप्रसाद ओली होला भनेर बिल पनि खड्गप्रसाद ओलीका नाउँमा बनायो भनेरले बाठो भएर बिना नागरिकता बिना पासपोर्ट त विदेशले पैसा त राख्दैन, नक्कली नाममा त राख्दैन, त्यहीँ बिचराहरू खुस्किए। यस्ता फटा कुराहरू गर्न जानी जानिकन बाहेक नजानिकन यस्तो हुन्छ, जानी जानिकन यस्ता फटा कुराहरू गर्न। र यी फटा कुरा गर्नेहरू स्थापित फटाहरू छन्, फेरि चिनिएका, जानिएका, मानिएका, त्यस्ताहरूकै अगुवाईमा नेतृत्वमा यी कामहरू भएका छन्। यो किनभने हाम्रो आन्दोलनलाई कमजोर पार्नका लागि भएको हो, समाजवाद सिद्ध्याउनका लागि। पखेटा हेरो समाजवादका लगाएको छ, समाजवाद लेखेको छ, टाउको हेरो मखुन्डो लगाइराखेको छ, समाजवाद लेखेको मखुन्डो छ। चिन्नै गाह्रो, एकदमै चिन्न गाह्रो। तर जब ती बोल्छन् नीलवर्ण श्रृङ्गाल चिनिन्छ बोलेपछि, नबोल्दासम्म एउटा चकचके स्याल पर्या रहेछ, एउटा कपडा रङ्गाउन ठिक्क पारेको निलो रङ राखिराखेको बाटामा स्याल परेर निलो भएछ। त्यहाँबाट भागो, रङ टकटक्याउँदै भागो, तर भिजेको रङ भएको हुनाले उसको जिउबाट रङ गएन। अनि उसले धाक लाउँदै हिँड्यो, म यो जङ्गलको राजा हो। बाघ भेट्यो, बाघले पनि त्यस्तो निलो रङको कहिल्यै देखाएको थिएन। ए को हौ तिमी? उसले दम्म सासु, म यो वनको राजा। निलो रङको कहिले देखाएको छ? मै हो। सुनेको थियो निलो रङको हुन्छ यो वनको राजा भनेर? अहँ, मैले त सुनेको छैन। त्यसो भए आज देख्यौ भने प्रत्यक्ष दर्शन पायो, भयो जाऊ, म यो राजा भनेर धाक लाग्यो। गएर बाघ सिंहहरूको कतै हुलमा उनीहरूलाई लगे, उसले राजै हुँ भनेर धाक लगायो। एक दिन के भएछ भने अलिक पर उसकै जातका स्यालहरू कराएछन्। स्यालको एउटा विशेषता के हुँदो रहेछ भने एउटा स्याल कराएको सुनेपछि अर्को स्याल तुरुन्त ठाडो घाँटी लगाइहाल्नु पर्ने, कराइहाल्नु पर्ने, त्यो उसको विशेषता हुँदो रहेछ। अनि अन्त पर स्याल कराएको सुनेपछि उसले पनि ठाडो घाँटी लाएर who who गरिहाल्यो। बाघहरूले थाहा पाए, ए यो त स्याल पो रहेछ। अनि एक झप्पु दिए, अलिअलि खाजा खाए त्यसको। यहाँ पनि नील र वर्ण श्रृङ्गालहरू बहुतै हाउभाउ गरिराखेका छन् अहिलेसम्म पनि। यिनको मखुन्डो उत्रिएको छ, तर जनताले त्यो रङ छुट्याउनु पर्यो, त्यो रङ हटाउनु पर्यो, रङ हटाएर बुझ्नु पर्यो। तर चिनिराखेका छन्, जति बेला यिनीहरू बोल्छन् चिनिहाल्छ, एमाले सिद्ध्याउनै पर्छ भनेर। एमाले सिद्ध्याउनलाई पार्टी पटक पटक फुटाएको आदि हामीले देखेका छौँ।
तर पनि हामी मजबुत छौँ, मजबुत छौँ। अहिले पनि देशको मजबुत पार्टी हौँ हामी र हामीले सम्भव नारा दिएका छौँ। आगामी 84को निर्वाचनमा हामी प्रमुख पार्टी हुन्छौँ। प्रमुख पार्टी मात्रै होइन, नेकपा एमाले एउटा राष्ट्रिय मजबुत राष्ट्रिय शक्ति हो। यसलाई निर्णायक राष्ट्रिय शक्तिको तहमा विकास गर्नु छ र त्यसलाई लामो पर्खिनको काम छैन। मिसन 84 भनेर 84बाटै हामी यसलाई पुरा गर्छौँ। निर्णायक राजनीतिक शक्तिको रूपमा हामीलाई, राष्ट्रिय शक्तिको रूपमा हामी यसलाई विकास गर्छौँ। यसका पछाडिको कारण के हो त? मैले यति व्याख्या गर्नुको अर्थ हाम्रो पार्टी किन जोगियो, किन यस्तो विकट परिस्थितिमा झन्डै दुई तिहाई लगभग मात्रै, केही सिट मात्रै नपुग्या हो, लगभग दुई तिहाईको स्थितिमा कसरी पुग्यो? सिद्ध्यायौँ टर्च बाल्न खोज्दा भेटिँदैन भनेको अहिले पनि सरकारको नेतृत्व गर्दैछ त फेरि नेकपा एमाले। दुनियाँका धेरै प्रतिक्रियावादी, तिनका मतियार, तिनका अरौटे खरौटे, तिनका पपेट, तिनका चम्चा सबैलाई आश्चर्यको विषय के छ भने सिद्ध्याइयो भन फेरि गएर, सिद्ध्याइयो भन फेरि आएर उठिहाल्छ, सिद्ध्याइयो भन फेरि उठ्छ। 51-52को सरकार बदर गराइयो, हटाइयो, फेरि अलिक पछि सरकारमा आयो, फेरि अलिक पछि आन्दोलनको मैदानमा अगाडि अगाडि छ, फेरि सरकारको नेतृत्व गरिराखेको छ, फेरि हटायो, फेरि सरकारको नेतृत्व गर्छ। गर्दा गर्दा कसैले पराजित गर्न नसक्ने गरेको ठाउँमा पुग्छ र कतै भेटिँदैन भन टपलक्क अचानक सिद्ध्यायौँ भनेका ठाउँमा अचानक फेरि सरकारको नेतृत्व गरिराखेका हुन्छ, देशलाई नेतृत्व गरिराखेका हुन्छ, देश लिड गरिराखेका छ। यो कसरी भयो त? यो हुनाको कारण हामीले जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद, आफ्नो समयानुकूलको विचार, आफ्नो परिस्थिति अनुकूलको विचार, आफ्नो देशकाल परिस्थिति अनुसारको विचार अङ्गीकार गऱ्यौँ र त्यसमा दृढताका साथ उभिएर सही कुराहरू गलत हुन सक्दैन, सही सही नै हो। त्यसकारण हामीले सही विचार, कस्तो विचार चाहिँ यति बेला लिनुपर्छ, हामीले यति बेला कस्तो विचार लिनुपर्दछ भन्दा यति बेला हामीले सही विचार गलत हुन्छ भन्ने मान्यता होइन, सही सही नै हुन्छ भन्ने लिनुपर्छ। समाजवादको ध्येय मर्दैन, समाजवाद न्याय मर्दैन, त्यसलाई एकछिन पराजित गर्ला कसैले, तर न्यायको फेरि जित हुन्छ, सत्यको फेरि जित हुन्छ, अन्तिम विजय सत्यको।